Hello guys, welcome back to my channel. After a long time म फेरि एउटा दराज सपिङ हल सेयर गर्न जाँदैछु। मैले दराजबाट 4-5वटा आइटम पर्चेस गरेको छु। त्यसको सामानहरू कस्तो कस्तो आयो हैन, जसले गर्दा तपाईहरुलाई अलिकति हेल्प गरोस् भनेर म त्यो मैले किनेको सामानहरूको रिभ्यू प्लस प्राइसको कुरा पनि प्लस सिपिङ चार्जेसहरू सबै कुरा हजुरहरूलाई एकपटक सेयर गर्न जाँदैछु। So let's get into the video. मैले दराजबाट सपिङ गर्दाखेरि फर्स्टमा यो एकैपटक सपिङ गरेको होइन है, पटक पटक गरेर सपिङ गरेको आइटमहरू छ मसँग। तर पर्चेस गर्दाखेरि अहिलेसम्मको मेरो एक्सपिरियन्स राम्रो नै थियो दराजबाट सपिङ गर्दा। मैले फर्स्टमा एउटा ट्राइपड पर्चेस गरेको थिएँ होइन, अनि त्यो मलाई राम्रै लाग्यो। जुन मोबाइलको लागि एउटा ट्राइपड थियो त्यो राम्रै छ, त यति ठुलो हुन्छ नि, उभिएर पनि सुट गर्न मिल्ने पनि बनाउन मिल्छ, प्लस सानो पनि बनाउन मिल्छ होइन। त्यो नर्मल उसको लागि युज हुने राम्रै ट्राइपड लागिरहेको छ मलाई, त्यो चाहिँ राम्रो नै थियो। त्यसलाई चाहिँ मैले 749 मा पर्चेस गरेको थिएँ, त्यसको प्राइस चाहिँ 749 थियो। एकदमै हेभी चाहिँ होइन होइन, त्यसको प्राइसको हिसाबले चाहिँ त्यो ट्राइपड मलाई राम्रो नै लाग्यो। 749 मा त्यतिको भनेको चाहिँ बिग थम्स अप होइन। प्लस 50 रुपियाँ चाहिँ दराजले सिपिङ चार्जेस लिन्छ मसँग। अब हजुरहरूको चाहिँ 100 पर्न सक्छ, कतिको डिस्टेन्सले गर्दा काठमाडौँ भ्यालीभित्रको अथवा आउटसाइड भ्यालीमा उनीहरूको सिपिङ चार्जेस चाहिँ अलिकति फरक हुन्छ होला। मलाई चाहिँ 50 रुपियाँ सिपिङ चार्जेस परेको थियो त्यो ट्राइपडलाई। 749 प्लस 50 गर्दा 799 मैले त्यो ट्राइपडको लागि तिरेको छु है त। त्यसको लागि चाहिँ बिग थम्स अप, मलाई यो सामान मन परेको छ। त्यसको पिक्चर म यतापट्टि राखिदिन्छु, हजुरहरूले हेर्न सक्नुहुन्छ। अनि त्यसपछि सेकेन्डमा चाहिँ मैले एउटा रफल साडी पर्चेस गरेको थिएँ। रफल साडी यस्तो यतापट्टि मोजा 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 परेर आएको साडी हुन्छ नि, आजकल त्यस्तो ट्रेन्डमा छ, सेलिब्रेटीहरूले पनि त्यस्तो साडीहरू लगाइरहेको देखाएको थिएँ। अनि त्यस पछाडि मैले पनि कस्तो हुँदो रहेछ एकदम बाहिर सोद्धाखेरि मलाई 7000 8000 भनिरहेको थियो रफल साडीलाई होइन। अनि मैले दराजमा हेरेको 2000 3000 4000 सम्ममा राम्रै साडीहरू थियो। अनि मैले चाहिँ अब कस्तो आउँछ कस्तो आउँछ होइन, लुगाको कपडाको कुरा हो, कस्तो आउँछ कस्तो आउँछ भनेर एकदमै मिनिमम प्राइसको मैले 2490 को साडी पर्चेस गरेको थिएँ, रफल साडी होइन। त्यो चाहिँ एउटा नर्मल प्याकेजिङमा आएको छ, यस्तो प्याकेजिङमा। अनि त्यसमा पनि 50 रुपियाँ सिपिङ चार्जेस तिर्दाखेरि 2540 रुपिस मैले पे गरेको छु त्यसको लागि। रफल साडी चाहिँ यस्तो छ होइन। यो चाहिँ यहाँ कलर अलि रेड देखाएको छ, तर यो मरुन रेड चाहिँ यस्तो राम्रो यहाँ क्यामेरामा देखेको जस्तो कलर छैन है, मरुन रेड कलर हो। अनि त्यसको यतापट्टि साइडमा चाहिँ यस्तो बोर्डरहरू दिएको छ होइन। अब यो यस्तो रफलहरू छ होइन। अनि यसको साइडमा चाहिँ यस्तो यस्तो बोर्डर दिएको छ। अनि यसरी यसलाई चाहिँ यसरी हाल्दाखेरि चाहिँ यसरी आउँछ, यसरी आउँछ। मलाई यस्तो साडी लगाउन मन पनि लागेको थियो, अनि सजिलो पनि हुन्छ कि क्यारी गर्नलाई, त्यही भएर मैले यो साडी किनेको थिएँ। मलाई यो साडी पनि एकदमै मन परेको छ, सो यसको लागि पनि बिग थम्स अप है। अनि त्यस पछाडि मैले अर्को चाहिँ दराजबाट के किनेको थिएँ भन्दाखेरि अब विन्टर सिजन आइरहेको छ नि त होइन, विन्टरको लागि मैले दराजबाट एउटा यस्तो क्याप किनेको थिएँ होइन। त्यो चाहिँ यस्तो प्याकेजिङमा आएको छ, यस्तो क्याप किनेको थिएँ। यसको प्याकेजिङ पनि राम्रो आएको छ होइन, प्लस क्यापको क्वालिटी पनि यतापट्टिबाट यस्तो उलन प्लस यता पनि उलन जस्तै छ, बिचमा यस्तो छ, भित्र यस्तो दिएको छ, सानो ठुलो बनाउन पनि मिल्छ आफ्नो टाउको साइज अनुसार। अनि ब्ल्याक कलरको बोर्डर छ। अनि यो क्याप चाहिँ यसरी चाहिँ हामी जाडो महिनामा हल्का स्टाइल दिन मिल्छ। अनि मलाई यो क्याप पनि एकदमै मन पर्यो, यसको लागि पनि बिग थम्स अप। यसलाई चाहिँ 690 रुपिज परेको छ, प्लस 50 रुपियाँ सिपिङ चार्जेस गर्दाखेरि चाहिँ 740 रुपिज यो क्यापको प्राइस परेको छ। यो क्यापको लागि चाहिँ बिग थम्स अप, तपाईँले पनि किन्दा हुन्छ, एकदमै राम्रो क्वालिटीको छ यो चाहिँ। अनि त्यस पछाडि दराजबाट मैले अर्को किनेको थिएँ हेयर स्ट्रेटनर होइन। कपाल मेरो त स्ट्रेट सिल्की नै छ, तर मलाई चाहिँ स्ट्रेटनरबाट कर्ल गर्नु मन लागेको भएर चाहिँ मैले हेयर स्ट्रेटनर किनेको। स्ट्रेट चाहिँ मलाई गर्नु पर्दैन, नर्मल हेयर नै स्ट्रेट छ। सो हेयर स्ट्रेटनर किनेको थिएँ यो एउटा होइन। यो चाहिँ प्रोजेनी भन्ने ब्रान्डको छ, professional hair straightener model GM1902, note गर्न सक्नुहुन्छ होइन, 1902। यो चाहिँ यस्तो प्याकेजिङमा आएको थियो, प्लस यहाँ माथिपट्टि हुन्छ नि यस्तो यस्तो पड्काउन मिल्ने टाइपको प्लास्टिक, त्यस्तोले कभर भएर एकदमै राम्रो प्याकेजिङ थियो। प्याकेजिङको लागि पनि एकदमै थम्स अप होइन। अनि यसको रिभ्यूहरू पनि पढेको थिएँ मैले, रिभ्यू पनि एकदमै राम्रो लागेको थियो मलाई। अनि यसरी आएको छ। अनि तपाईँले चाहिँ यसमा चाहिँ यो चाहिँ अन अफ बटन हो। यो चाहिँ प्लस माइनस टेम्परेचर कन्ट्रोल गर्न मिल्छ, 150 डिग्री सेल्सियसदेखि 230 डिग्रीसम्म बनाउन मिल्छ यसलाई। यो आइरन रड चाहिँ यत्तिको छ। अनि यो पनि राम्रो लाग्यो मलाई, मैले युज गरिसकेँ यो स्ट्रेटनर, यसको लागि पनि बिग थम्स अप होइन। अनि यसको प्राइस चाहिँ 1300 छ, प्लस सिपिङ चार्जेस चाहिँ 50 रुपिस गर्दाखेरि यो स्ट्रेटनरलाई परेको छ 1350 रुपिस परेको छ, जुन वर्थ छ, राम्रो छ स्ट्रेटनर। त्यतिमा त स्ट्रेटनर पाइँदैन। फिलिप्सको हेरेको थिएँ 4000, 5000 हो कि 8000 त्यस्तो टाइपको देखिरहेको छु, एकदमै एक्सपेन्सिभ भयो त्यो होइन। अनि मलाई स्ट्रेट गर्नु पनि नपर्ने, कर्ल गर्नको लागि हो भनेर एकपटक ट्राई गरी हेरौँ न त यो भनेर रिभ्यू पनि राम्रो देखेर गरेको थिएँ। एकदमै राम्रो प्रडक्ट लाग्यो, बिग थम्स अप है। अनि त्यस पछाडि मैले दराजबाट अर्को लास्ट एउटा सामान पर्चेस गरेको थिएँ, प्यान्ट स्कर्ट है। त्यसको पिक्चर चाहिँ म यतापट्टि राखिदिन्छु, होइन। त्यसको प्राइस परेको थियो 957 होइन। यसको प्राइस 957 प्लस सिपिङ चार्जेस गर्दा 1007 रुपिज परेको छ मलाई, ए 1007 रुपिज परेको छ। जुन मैले त्यसको एक्चुअल पिक्चर यतापट्टि राखिदिन्छु होइन। प्लस जुन मैले त्यसको एउटा भिडियो लिएको छु है, मैले त्यो मलाई यो प्रडक्ट मन परेन एक्चुअलमा। 957 तिर्ने जस्तो यो लागेन मलाई। त्यो टेनिस खेल्दाखेरि लगाउने जस्तो टाइपको हुन्छ नि प्यान्ट स्कर्ट, त्यस्तो हो यो होइन। तर 957 यसको लागि चाहिँ यो जुन प्रडक्ट मसँग आइपुग्यो, पिक्चर एकदमै राम्रो लागेर मैले पर्चेस गरेको हो होइन। थिक उलन भनेर लेखिरहेछ। अनि अब उलनको थिक भने पछाडि अब जाडो महिना विन्टर सिजनमा राम्रै काम दिन्छ भनेर मैले पर्चेस गरेको थिएँ। तर प्रडक्ट मसँग आइपुग्दा चाहिँ त्यो हातमा अड्किने टाइपको हुन्छ नि, यसरी हातमै तानिएर धागो निस्किने टाइपको हुन्छ नि कपडाहरू, त्यस्तो टाइपको पोलिस्टर भन्छन् कि खै के भन्छन् त्यसलाई, जस त्यस्तो खालको कपडा थियो। अनि त्यस पछाडि त्यो त लगाएर हिँड्ने खालको नै थिँदै थिएन कि, it's like a very worst poor quality होइन। त्यसको पनि म यहाँ भिडियो राखिदिन्छु। मैले सानो क्लिप लिएको छु, मैले त्यो रिटर्नको लागि प्रोसेस गरेर रिटर्न गर्नको लागि पठाइदिइसकेँ। धन्न मैले रिटर्न पोलिसी चेक गरेको थिइनँ होइन, त्यसको धन्न रिटर्न गर्न मिल्ने पोलिसी रहेछ। मैले ब्याङ्क ट्रान्सफर गरेको छु होइन, मेरो ब्याङ्क अकाउन्टमा डिपोजिट हुन्छ होला, 12 दिनभित्रमा हुन्छ भनेर भनेको छ। मैले दिएको अहिले 3-4 दिन भयो, अहिलेसम्म मलाई रिटर्न भइसकेको छैन मेरो क्यास होइन। अनि त्यो भए पछाडि क्यास पनि रिटर्न हुन्छ कि हुँदैन हेरौँ होइन। यदि भयो भने ठिकै छ, भएन भने I will definitely share with you है। तर यो प्यान्ट स्कर्टको लागि चाहिँ बिग थम्स डाउन होइन। यस्तो प्रडक्ट चाहिँ प्लिज दराज राख्दै नराख्नु होला है, किनभने 957 तिरेको हो हामीले, तर त्यो 200को हुन्छ नि, फुटपाथमा पाउने जस्तो खालको क्वालिटीको कपडा थियो, त्यो त हामी लगाएर हिँड्न सक्दैनौँ। सो त्यस्तो राखेर आफ्नो हुन्छ नि नामै बदनाम गर्ने काम नगर्नु होला। त्यही भएर मलाई चाहिँ यो प्रडक्ट नाइन प्यान्ट स्कर्ट चाहिँ मन परेन, त्यही भएर मैले रिटर्नको लागि प्रोसेस गरिदिइसकेको छु। पैसा आए पछाडि अब त्यो त किन्दिनँ सायद। अब खै लुगा किन्ने बेलामा पनि सोच्नुपर्ने भयो दराजबाट। यो चाहिँ एकदमै नराम्रो एक्सपिरियन्स भयो मसँग यसपटक चाहिँ दराजको है। सो गाइज, यति नै थियो मैले दराजबाट पर्चेस गरेको। तपाईँहरूलाई पनि अलिकति सामानहरू किन्नलाई मद्दत मिलोस्, हेल्प होस् भनेर मैले यो भिडियो सेयर गरेको हो। तपाईँहरूलाई यो मेरो हल कस्तो लाग्यो, please let me know in the comment section होइन, कमेन्ट गर्नु होला। तपाईँहरूलाई कुन सामान मन पऱ्यो, त्यसको लिङ्कहरू चाहिन्छ भने म सबै डिस्क्रिप्सन बक्समा राखिदिन्छु। अब चाहिन्छ चाहिँदैन हजुरहरू आफै गर्न सक्नुहुन्छ, पर्चेस गर्न सक्नुहुन्छ। दराजबाट सामान किन्दाखेरि अब मैले यति दुई तिन चार पाँचवटा हल सेयर गरेँ, पाँचवटामा चारवटा सामान राम्रो आयो, एउटा सामान नराम्रो आयो होइन। अब एउटाको लागि पनि हामी नराम्रो र युजै गर्न नसक्ने सामानको लागि त हामी पैसा पे गर्न सक्दैनौँ नि त। त्यही भएर किन्ने बेलामा एकपटक रिभ्यूहरू, खासै धेरै रिभ्यू त देखिँदैन होइन, तर पनि एकपटक रिभ्यू सेक्सन चेक गर्ने, प्लस एक्चुअल प्रडक्टको फोटो कस्तो छ भनेर पनि चेक गरेर चाहिँ पर्चेस गर्नु भनेर भन्न चाहन्छु। सो आजको लागि मेरो यो हल भिडियो यति नै। टिल then next टाइमको लागि अब अर्को भिडियोमा भेट भइ नै हाल्छ। So thank you, bye bye, see you in my next video. Like, share and subscribe गर्न नबिर्सनु होला। Bye bye.